ल सबैजनाले अब यो भिडियोलाई अन्तिमसम्म हेर्दै रहनु होला। हाम्रो रमाइलो कस्तो भएको के भएको छ। फाइनल्ली अब हामी गण्डकी ब्रिज घुम्नको लागि जाँदैछौँ है। अहिले हामी ठ्याक्कै यो गण्डकी ब्रिज भित्र प्रवेश गर्नको लागि सरहरू गइसक्नु भएको छ। म चाहिँ अब जाँदैछु। यहाँ यस्तो रहेछ, यो हाम्रो गाडी त्यहाँ राखिएको छ। यहाँबाट यस्तो चाहिँ गेट द्वार, यस्तो पार्क बनाइएको रहेछ है बच्चाहरूको लागि, छुट्टै पार्क छ है। गण्डकी स्वर्णिम झुला छ यो। तिमीहरू किन बसेको त नि यहाँ? जान्न तलतिर। ल गेम खेले खाने यिनीहरू। ल अब ठ्याक्कै हामी यो गण्डकी ब्रिजबाट अब वारिपारी गर्न लाग्छौँ है। अहिले ठ्याक्कै 1 बजेर 7 मिनट गएछ। अब हेरौँ है कति मिनट पारी पुगेर आइँदो रहेछ। टक्क अब यहाँबाट यस्तो अलि चिप्लो चिप्लो रहेछ, डर आऊ कि जाम जान्न हौ। किन के को उकालो अनि हिँड्दा थाहै पाइन्न। आइज आइज। ए तेरो के हुन्न के थेत्तेर कस्तो डराएको। आइज के आइज। हत्तेरिका साइली रिमाई, हत्तेरिका साइली रिमाई। मलाई यो पारी, यो तल देखिएको कालीगण्डकी हो। यो हामी पारीबाट आइयो होइन, उसमादेखि यो पारी देखिएको म्याग्दी हो, यो म्याग्दी। अनि अहिले हामी यहाँ चाहिँ पर्वत जाँदैछौँ। यो पारी गएको बाटो सबै म्याग्दीको जाने बाटो हो। यो अहिले हामी पारी जाने भनेको पर्वत हो होइन। आउनु के जाऊँ?
म डराएँ कि।
हो र डराएकै हो, साँच्चै नजाने हो। हाम्रो सरहरू पारी पुगिसक्नु भएछ। अरू विद्यार्थीहरू खै त नि?
सबै जानुभयो।
जाने नि हजुर?
म डराएँ के।
आउनु के जानु है तेरी।
कति डर।
के हुन्न। ल यो चाहिँ यो बागलुङ कालिकातिर जाने बाटो। सर यो हो के मैले लाइट भनेको है? लाइट भनेको है मैले हिजो कुरा गर्दाखेरि। यो रातिमा पुरै यो पुरै झल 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 हुन्छ। अलि साँझ परेपछि आउनुपर्छ कि यहाँ त बहुत रमाइलो हुन्छ। यो सल्लाहघारी पनि रहेछ। सर जाऊँ।
अरू नआउने अरे?
अरू नआउने अरे, डराउनु भयो कि। यो छ नि, यो राति पुरा बोलेर यस्तो दामी देखिन्छ कि कसम बेलुका अलिकति साँझ परेपछि।
झिलमिल देखिन्छ।
पुरै यो त पुरै कस्तो दामी देखिन्छ नि।
पुरै ब्रिज। है?
हामी 4 मिनट भइसक्यो है त्यहाँबाट हिँडेको। हुन त हामी छुट्टै गफ गर्दै गर्दै हिँडे, हामी त्यही भएर नि होला ढिलो भएको। यो
डर त लाग्ने हो यहाँ।
धनसरसित यो यात्रा चाहिँ हाम्रो अविस्मरणीय भइरहेछ।
डर त लाग्ने।
हाम्रो सरहरू अगाडि अगाडि गइसक्नु भएको छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू डराए, आउन सकेनन्। म्याडमहरू पनि दुईजना आउनु। हाम्रो सर चाहिँ पुरा लाइभ यहाँ म बसेको जस्तै फोटो खिच्न खोज्नुभयो जस्तो मानेको छु। खतरनाक तरिकाले देखाउनु भएको उहाँ पोज। त्यो बाटो पनि पिच हुन लाग्छ सर, यो खतम थियो कि त्यो बाटो।
त्यो बाटो त वृद्धि खतम थियो।
ए त्यही त नि, हामी गएको हेर्नु त्यही बाटो, म्याग्दी गएको त्यही त हो नि। अब त्यो हामी मुस्ताङ जाँदाखेरि त्यही बाटो जान्थ्यो नि। अहिले पिच हुन लाग्यो कि।
यता हो क्या अलिकति अलि विकास हो।
यहाँ गएर हेर्नु कस्तो आनन्द आउँछ कि सर, यो त स्वर्गीय आनन्द हो नि यार।
यो त यताबाट जाँदा कहाँ भेट्छ के यो बाटो यताबाट?
कुन यो बाटो? यो माथिको
यो अब फर्किनु जस्तो फर्केर यहाँ जानु त पर्दैन।
पर्दैन नि। यसरी सर, यो बाटो यसरी गएर म्याग्दी गलेश्वर निस्किन्छ।
यो बाटो यताबाट जाँदा यो बाटो गएर भेट भएको थियो कहाँ?
उसमा हो के?
टप हेर्नु नि यो कति
हजुरको त्यो बागलुङमा गएर भेट हुन्छ के?
यो सल्लाहको टप हेर्नु।
हो त, यो खिचेको मैले, हेर्नु कस्तो दामी देखियो कसमलाई यार।
तलबाट बस हिँडेको यो भिडियो गर्नु नि यो सबै।
खिचिसकेँ मैले।
तल पनि यसो आएको।
पुरै खिचेँ। यो हामी आएको बाटो यो हो।
यो बाटोबाट हामी निस्केको अनि यो बाटो हुँदै हुँदै गयौँ अनि यहाँबाट चाहिँ अहिले हामी यति आइसक्यौँ होइन। एकदम राम्रो मनोरम दृश्य देखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठ्याक्कै जस्ताको तस्तै मैले देखाइदिएको छु। डिस्टर्ब भयो कि? भएछ, जाऊँ ल। उहाँ यस्तरी पारीबाट टक्क यो हामी अब लगभग लगभग मध्य भागमा हामी आइपुगेछौँ होला सायद, मलाई लाग्छ है। सरसर्ती हेर्दाखेरि अब राम्रै छ यो जस यो ठाउँ। ल पारी हेर्नुहोस् कस्तो राम्रो देखिएको छ होइन, टक्क यस्तो राम्रो देखिएको छ है। यहाँ घरहरू पनि यस्तो छ, ल हेर्नुहोस् यस्तो छ है। यो एकदम क्लियर मौसम ठ्याक्क छ। अब हामी यो पारी ट्याक्क देखिएको जुन डाँडा छ यो पर्वत, त्यहाँ चाहिँ जाँदैछौँ है। एकदम आनन्द आइरहेछ है, एकदमै आनन्द आइरहेछ। बबाल रमाइलो इन्जोयमेन्ट अथवा भनौँ यो स्वर्गीय आनन्द भन्ने यो ठाउँमा आएपछि फिल हुँदैछ। स्वर्गीय आनन्द होइन गर्नु सर, स्वर्गीय आनन्द कसम। ल यो पुल तर्दाखेरि स्वर्गको अनुभव भइरहेछ। ल हेर्नु तलपट्टि यस्तो घरहरू छन् यहाँ तल हेर्नु है। र पारी पनि त्यस्तो छ है, टक्क बाटो जाँदैछ यस्तो छ। यति हिँडेर आइयो हामी त्यहाँबाट आएको। अब हामी यता जाँदैछौँ। अब यसपछि यो जुन यतापट्टि देखिएको छ यो ठाउँ, यो म्याग्दी जाने बाटो भयो, यो सरर उता जाने बाटो। अनि यो चाहिँ माथि उताबाट आएको बाटो, अघि जुन बाटो मैले देखाएँ यो यस्तो देखिएछ है यहाँ। यो माथि वन टक्क देखिएको छ, तल खोला होइन। एकदम आनन्द, एकदम मनोरम, अहिले मनै प्रफुल्ल भएको छ कि यो ठाउँ। अन्त जताततै कस्तो राम्रो देखिएको छ, मौसमले साथ दिएको छ होइन, ठ्याक्क छ। पारी पारी घरतिर अनुभव, घरतिर सम्झना आउने गरी बनाइएको ठाउँ छ यहाँ, पुरा चट्ट पारेको। पुगेर आइसक्यौ? ए म बल्ल यहाँ आइपुगेको छु। अब हामी लगभग लगभग डेस्टिनेसनको नजिक नजिक पुगिसकेछौँ है। अब यहाँनिर तलतिरपट्टि क्रेसर पनि रहेछ, त्यहाँनिर त्यहाँ देख्न सक्नुहुन्छ ती तपाईँहरूले, त्यहाँ देख्नु पनि क्रेसर रहेछ। यो ठाउँको विशेषता लगभग लगभग जताततैबाट यो कोरिडोर जस्तै जस्तै छ। अनि घुम्दै गर्दाखेरि मनोरम दृश्य घुम्दै जाँदा हाम्रो अग्रिम सरले केही भन्नुहुन्छ कि यो ठाउँको विषयमा?
यो हामी आज गण्डकी गोल्डन ब्रिज आएका छौँ। हाम्रो रमाइलो लाग्छ, विद्यार्थी भाइ बहिनीहरूसँग आइछौँ होइन, काइदा लाग्छ।
काइटा लाइछ। मजा आइरहेछ
फर्किरहेको
होइन, अझै त पुगेर आउन सक्नुहुन्छ।
यस्तोबाट बन्जी जम्प हान्न पायो।
हान्दैन त,
पाइतलादेखि
मेरो त चस्मा खस्छ कि डर लाग्छ। मात्रै झर्न सक्छ चस्मा त यस्तो भने, यस्तो न्युरी पर्दा त चस्मा त स्वाद झर्छ नि त। ए आमा कस्तो हावा लाग्यो, डर लाग्नु बनाएको यहाँनिर।
यहाँबाट कति लाग्छ?
यहाँबाट लगभग 2 घन्टा सिधै सिधै खोज खोज्दै खोज खोज्दै जाने हो उहाँ पारी गएपछि यस्तो घुमेपछि ठ्याक्क त्यहाँ।
अझै माथि।
अनि यो बाटो छ नि अहिले हामी गएको बाटो, ठ्याक्कै त्यहाँ गएर जोडिन्छ कि यो म्याग्दीमा ठ्याक्कै जोडिन्छ कि दुइटैमा।
हामी माथि अहिले
अहिले यो बाटो आइयो नि, अब हामी भोलि के अरे अहिले पञ्चकोट त अहिले यता गइने भयो हामी, नत्र हामी यता मुस्ताङतिर गइयो भने ठ्याक्कै म्याग्दी आएर यो बाटो आयो, ए पोखरा।
यो अहिले आउने हामी उताबाट
यो मालढुङ्गा भन्ने ठाउँ हो, त्यो ढुङ्गालाई हो कि त्यो हो, त्यो छ है त्यहाँ मालढुङ्गा भन्ने हो, त्यो ठुलो छ है ढुङ्गा।
यो
यो होइन, ऊ त्यो पारी के
अहिले अर्को रोड हुँदै जाने पऱ्यो।
यो म्याग्दीवाला हो कि बाटो, यो अहिले पिच हुन लागेको छ नि।
जाऊँ हामी माथि नजाऊँ।
जा होइन जाऊँ न जाऊँ, त्यहाँ पुगेर हामी पर्वत त पुगौँ। बाँकी होइन अहिले कहाँ पाक्छ। के छ सर हजुरले केही बोल्दै बोल्नु भएन कि सबै बोल्नुभयो?
एकदम रमाइलो छ, विद्यार्थीले इन्जोय गरिरहेछन् राम्रोसँग।
हजुरले के गर्नुभयो?
हामी त विद्यार्थीले इन्जोय मान्छे, हामीले
घर सरलाई के छ?
एकदम राम्रो हावा चलिरहेको छ,
कस्तो मिठो आवाज चलिरहेको होइन?
एकदम ठिक छ सर, रमाइलो छ। बस्नु पायो नि ठिक छ।
राति एकदम पुरै बत्तीहरू झल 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 हुन्थ्यो कि त्यहाँ रमाइलो। ल जाऊ। ए आउनु आउनु। फाइनल्ली हामी पर्वत टेकिएर सुन्तला पनि खाइयो पर्वतको। अब चाहिँ यहाँबाट हामी जाँदैछौँ फेरि पुनः बागलुङतिर है। अब यो गण्डकी ब्रिज छोडेर अब खाना खाने होटेलतिर जाँदैछौँ। अब तपाईँहरू अन्तिमसम्म रहनु होला है त। ल फाइनल्ली हामी खाना खाने ठाउँमा होटल पर्वत गेस्ट हाउसमा हामी इन्ट्री गरेछौँ। अब यहाँ चाहिँ खाना खाने ठाउँ हो यो। टक्क लगाएर केटाकेटी बसिरहेछन् चटचुट। चार्ज गरेर ल सबैले आफ्नो आफ्नो मोबाइल ज्यापजुप। अहिले पछि पाकिरहेछ, पाकिसक्यो हो ल। फाइनल्ली हामीले खानासाना खाएर अब पञ्चकोटको लागि जाँदैछौँ। 3 बज्न 15 मिनट मात्रै बाँकी छ। सबैजना विद्यार्थी भाइ बहिनीहरू गाडीमा आइसकेछन् सबैजना। के बाबु? ए पर्खी।
To change your